नमस्कार, स्वागत छ एसडिएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। जन्माष्टमीको शुभ अवसरमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङले राज्यवासीलाई दिनुभयो शुभकामना। एसकेएम सरकारले प्रजातन्त्रको मर्म र उद्देश्यलाई नै मारेर तानाशाही प्रणालीलाई स्थापित गरेको श्री चामलिङको आरोप। फर्जी एफआईआर मुद्दाको न्यायिक जाँच गराउन एसडिएफ चेली मोर्चाको माग। सत्तारूढ एसकेएम पार्टीका युवा कार्यकर्ताहरू एसडिएफ पार्टीमा सामेल। युवा मोर्चाको अन्तर्क्रियात्मक सभा सम्पन्न। विभिन्न स्थानमा एसडिएफ पार्टीका सभाहरू सम्पन्न। अनि श्री सीपी शर्माको नकारात्मक टिप्पणीले उहाँलाई नै वैचारिक बाउन्ने प्रमाणित गरेको एसडिएफको ठोकुवा। कोभिड-19 महामारीको प्रकोपबाट सिक्किम मुक्त हुन सकिरहेको छैन। यसैले एसडिएफ पार्टी सबै महानुभावलाई गम्भीर बन्न र सचेत रहन आह्वान गर्दछ। मास्क लाउने, हातमुख सफा राख्ने अनि सामाजिक दूरीलाई कायम गरेर आफूलाई यस महामारीबाट जोगाउन सबैलाई एसडिएफ पार्टी अपिल गर्दछ। आफू पनि बाँच्नुहोस् अनि अरूलाई पनि बचाउनुहोस्। आज सिक्किम कुन दिशामा जाँदैछ? सिक्किमको भविष्य असुरक्षित भएको वर्तमानमा घटेका कतिपय घटनाले स्पष्ट गरिसकेका छन्। एसडिएफ अध्यक्ष श्री पवन चामलिङले सदैव सिक्किम र सिक्किमे जनताको हक हितका लागि राजनीति गर्दै आउनुभएको छ। आज फेरि सिक्किमका लागि तपाईँ हामी एकजुट हुन आवश्यक भएको छ। सुन्नुहोस् अध्यक्षको सन्देश, जो एसडिएफ पार्टीको नीति र सिद्धान्तको मूल आधार पनि हो।
म आफ्नो लागि राजनीति गर्नु छैन। म ढाँटेर छलेर सिक्किममा फेरि सीएम हुनु छैन। म त आज सिक्किममा राजनीति गर्दैछु सिक्किम बचाउनुको लागि, सिक्किमे जनताको भविष्य बचाउनुको लागि, युवाहरूको भविष्य बनाउनुको लागि म आज राजनीतिमा छु।
अब समाचार विस्तारमा। एसडिएफ अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले राज्यवासीलाई जन्माष्टमीको शुभ अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा श्री चामलिङले भन्नुभएको छ, भगवान श्री कृष्णको जन्म भनेको सत्य र सत्कर्मको विजयको सूत्रपात हो। श्री कृष्णले द्वापर युगमा गीता ज्ञान दिएर मानव समाजलाई सत्मार्गमा हिँड्न सिकाउनुभयो। प्रेम र सद्भावनामा बाँच्न अनि एका अर्काको सम्मान गर्न सिकाउनुभयो। त्यसलाई आज हामीले हाम्रो जीवनमा चरितार्थ गर्न आवश्यक छ। उहाँले गीतालाई समग्र भारतीय दर्शनको कोष बताउँदै यसबाट शिक्षा लिएर त्यसलाई लोककल्याणका लागि व्यवहारमा उतार्न आवश्यक छ भन्नुभयो। एसकेएम सरकारले प्रजातन्त्रको मर्म र उद्देश्यलाई नै मारेर तानाशाही प्रणालीलाई स्थापित गरेको आरोप एसडिएफ पार्टीका अध्यक्ष एवं पूर्व मुख्यमन्त्री श्री पवन चामलिङले लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, एसडिएफ पार्टी सामूहिक नेतृत्व र जिम्मेवारीलाई सिद्धान्त मान्ने पार्टी हो। पार्टीमा रहेर कुनै पनि जिम्मेवारी निर्वाह गर्नु भनेको व्यक्तिगत नाफा नोक्सानका लागि होइन, सामूहिक हित र कल्याणका लागि आफूलाई समर्पित गर्नु हो। उहाँले व्यक्तिगत नाफा नोक्सानीले सामूहिक इन्ट्रेस्ट मार्ने बताउँदै जसका कारण जनसाधारणलाई अन्याय हुन जान्छ भन्नुभयो। एसडिएफ अध्यक्ष श्री चामलिङ छुचाचेन निर्वाचन क्षेत्रका नवनियुक्त पार्टी पदाधिकारी तथा वरिष्ठ नेतृत्वगणसित पार्टी मुख्यालयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। 28 अगस्तको दिन छुचाचेन क्षेत्रका नवनियुक्त पार्टी पदाधिकारी तथा नेतृत्वले पार्टी अध्यक्षसित भेट गरेको जानकारी प्रचार सचिव श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। आफ्नो सम्बोधनमा श्री चामलिङले विगतको हाम्रो कार्यशैलीलाई समीक्षा, आत्मआलोचना र चिन्तन गरेर पार्टीको सिद्धान्तसँग जोडिनु नै एसडिएफ पार्टीको साँचो कार्यकर्ता हुनु हो भन्नुहुँदै पार्टी अध्यक्षले म एसडिएफ पार्टीको पहिलो कार्यकर्ता हुँ भन्नुभयो। सम्बोधनको क्रममा उहाँले स्पष्टसँग भन्नुभयो, सैद्धान्तिक रूपमा मेरो जति जिम्मेवारी छ त्यति नै जिम्मेवारी वार्ड स्तरीय कार्यकर्ताको पनि हुने गर्दछ। त्यसैले हाम्रो उद्देश्य भनेको प्रत्येक आम जनगणलाई सुख, शान्ति र खुसी दिनु हो। सिक्किम र सिक्किमेली जनताको हक अधिकार र सुरक्षाको ग्यारेन्टी गर्नु हो। त्यसैले हामी आम जनगणप्रति जवाफदेही र उत्तरदायी बन्नुपर्छ भन्नुभयो। यसै क्रममा वर्तमान समयमा सिक्किम र सिक्किमेली जनता असुरक्षित बनेको, राज्यमा नियम कानुनको उल्लङ्घन भइरहेको, ठेक्का बिगाका कामहरू टेन्डर बिना वितरण भइरहेको, पार्टी हेरेर सरकारी सहुलियत वितरण गरिने जस्ता खेदजनक कार्यशैलीलाई पार्टी अध्यक्ष चामलिङले सम्बोधनको क्रममा पार्टी पदाधिकारीहरूलाई बताउनुभयो। यसका साथै यस्ता कार्यशैलीले एसकेएम सरकारले प्रजातन्त्रको मर्म र उद्देश्यलाई नै मारेर तानाशाही प्रणालीलाई स्थापित गरेको छ भन्नुभयो। उहाँले एसकेएम पार्टीलाई सरकारबाट नहटाएसम्म सिक्किमेली जनताले यस्ता समस्याबाट मुक्ति नपाउने बताउँदै अहिले सिक्किम र सिक्किमे जनताको मुख्य समस्या भनेको नै एसकेएम पार्टी र एसकेएम सरकार हो भन्नुभयो। राजनीतिको महत्त्वलाई गम्भीरतापूर्वक प्रकाश पार्नुहुँदै पार्टी अध्यक्षले भन्नुभयो, राजनीतिमा सकारात्मक र निर्माणात्मक प्रतिस्पर्धा हुनुपर्छ। झुटो बोल्नु, षड्यन्त्र गर्नु र जनतालाई गुमराह गर्नु राजनीति होइन। हामीले सरकार चलाउँदा असल व्यवस्था सृजना गरेका थियौँ। आज त्यही व्यवस्थाबाट एसकेएम सरकारले काम गरिरहेको छ। एसकेएम पार्टीमा नीति, सिद्धान्त र कार्यक्रम नभएकोले गर्दा अहिलेसम्म यस सरकारले कुनै नयाँ कार्यक्रम तथा योजना दिन सकेको छैन। भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष श्री चामलिङले नवनियुक्त पार्टी पदाधिकारीहरूलाई बधाईसहित शुभकामना व्यक्त गर्नुभयो। कोभिड प्रोटोकललाई पालन गर्दै पार्टी अध्यक्षसँग सम्पन्न भएको भेटघाट कार्यक्रममा छुचाचेन निर्वाचनका पदाधिकारीहरूले सभा आयोजना गरेर पार्टीलाई दरिलो बनाउने पक्षमा विभिन्न प्रस्ताव ग्रहण गरेको विषय पार्टी अध्यक्षलाई अवगत गराएका थिए। पार्टी अध्यक्षलाई छुचाचेन क्षेत्रका एसडिएफ पदाधिकारीहरूले एसकेएम पार्टीले ग्रामीण स्तरका जनतालाई डर, त्रास र पक्षपाती व्यवहारद्वारा आतंकित तुल्याइरहेको जानकारी दिँदै हिजोको सद्भावना अनि शान्तिपूर्ण सिक्किमेली समाजलाई आज सत्ताको दुरुपयोग गर्नेहरूले अराजकता र अभावग्रस्त अवस्थामा धकेलिरहेको अर्को दुःखद परिस्थिति पनि अवगत गराए। यसका साथै पार्टी अध्यक्षसँग सम्पन्न भएको भेटघाट कार्यक्रमको अवसरमा छुचाचेन निर्वाचन क्षेत्रका एसडिएफ पार्टी पदाधिकारी तथा नेतृत्वगणले सिक्किम र सिक्किमेली जनतालाई सुरक्षित राख्न 2024मा एसडिएफ पार्टीलाई सरकारमा फर्काइल्याउने प्रण पनि गरे। राज्यमा अहिले व्याप्त फर्जी एफआईआर मुद्दामा एसडिएफ पार्टीको चेली मोर्चाले न्यायिक जाँचको माग गरेको छ। चेली मोर्चाले गत 26 अगस्तको दिन पत्रकार सम्मेलन मार्फत प्रशासन समक्ष न्यायिक जाँचको माग गरेको हो। चेली मोर्चा उपाध्यक्ष श्रीमती सकुन गुरुङले मुख्यमन्त्रीका राजनीतिक सचिवको नाम आएका कारण निष्पक्ष जाँचका लागि श्री जेकब खालिङले आफ्नो पदबाट राजीनामा दिनुपर्ने माग पनि राख्नुभयो।
हाम्रो यहाँनिर प्रेस कन्फरेन्स गर्नुको एउटा उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जुन पीडितालाई है, पीडिताको नाम लिएर फेक एफआईआर भएको छ, उहाँले डिनाइ गर्नुभएको छ, त्यसको एगेन्स्टमा चाहिँ पुलिस प्रशासनले एक महिनासम्म पनि किन कारवाही गरेन है? पुलिस प्रशासनलाई यो हाम्रो प्रश्न छ है। एसडिएफ पार्टीको चेली मोर्चाको तर्फबाट उहाँहरूलाई प्रश्न छ। तपाईँहरूको मिडियाको मार्फतबाट हामी एउटा जुडिसियरी है, जुडिसियरी एउटा इन्क्वायरीको लागि एउटा कमिटी गठन गरिदिनुहोस् भनेर हामी एसडिएफ पार्टीको चेली मोर्चाको तर्फबाट माग राख्दछौँ है। र त्यो जुडिसियरी कमिटीको माग चाहिँ किन राखेको तपाईँहरूले अब सायद सोच्नुहुन्छ होला, पुलिस प्रशासनमाथि हामीलाई भरोसा छैन कि भनेर भन्नुहुन्छ होला। हामीलाई म यहाँबाट एकदम ठोकुवा गरेर भन्छु, जुन प्रकारको अहिले क्रियाकलाप हुँदैछ, जुन प्रकारले पुलिसको पर्फर्मेन्सहरू हामी देख्दैछौँ, हामीलाई उहाँमाथि पटक्कै भरोसा छैन। र त्यसले गर्दा हामीलाई चाहिँ हाइकोर्टको सुपरभिजनमा एउटा रिटायर्ड जज, रिटायर्ड ब्युरोक्रेट्सहरूको एउटा कमिटी बनाएर यो हाई प्रोफाइल यो एफआईआर फेक एफआईआरको एगेन्स्टमा एउटा कमिटी बनाएर चाहिँ उहाँले निष्पक्षसँग जाँच गरिदियोस् भनेर हामी माग राख्न चाहन्छौँ। र सिक्किम नागरिक समाजलाई आरोप लगाएर उहाँले यो षड्यन्त्र गरेको भनेर आरोप लगाउने हाम्रो माननीय मुख्यमन्त्रीका राजनीतिक सचिवले पनि उहाँमाथि पनि षड्यन्त्र भएको हो कि के भएको हो, त्यसको खुलासाको लागि चाहिँ उहाँले पनि आफ्नो पदबाट रेजिग्नेसन दिएर खुल्लासँगले उहाँले आफ्नो इन्क्वायरी जाँच गरिमागोस्।
यसरी नै चेली कार्यकर्ता सुश्री दिव्या शर्माले 24 जुलाईको घटना पुलिस प्रशासन तथा सबैले लुकाएको खुलासा गर्दै आफूसित यस मामिलासित सम्बन्धित एउटा कडी रहेको ठोकुवा गर्नुभयो। उहाँले सो कडीको खुलासा न्यायिक जाँचका क्रममा न्यायालय समक्ष खुलासा गर्ने बताउनुभयो।
म पीडितासँग 24 तारिकको दिन चाहिँ म पीडितासँग म थाना गएको हो नि त। म स्वयं प्रुफ छु, म प्रुफ अरे अनि तपाईँले कसरी भन्न सक्नुहुन्छ कि 22 तारिक चाहिँ म प्रशासनलाई भन्दैछु यो कुरा। तपाईँहरूले यहाँनिर 22 तारिक केस क्लोज भयो भनेर भन्नुभएको छ। म यो केसको बारेमा म यति नै भन्न चाहन्छु, म स्वयं गएको हो र म यो कुरा कुनै दिन अब दिदीले उहाँले म्याडमले भने जस्तै कुनै दिन नागरिक समाज यो पक्षमा, यो पीडिताको पक्षमा नै बोल्नु भएको हो भनेदेखि म यो मेरोमा एउटा, सरी, मेरोमा एउटा कुनै यो केस लिएर मेरोमा एउटा कुनै एउटा कडी छ, एउटा सानो अंश छ, केही पनि छ मेरोमा, केही पनि छ, म तपाईँहरूलाई अहिले भन्न यहाँ चाहन्न। र त्यो म नागरिक समाजलाई चाहिएको खण्डमा म नागरिक समाजलाई पनि दिन्छु र म जुडिसियरीलाई पनि चाहिएको खण्डमा म दिन चाहन्छु।
एसडिएफ पार्टीको नीति र सिद्धान्तलाई सिरोपर गर्दै सिक्किम र सिक्किमे जनताको हितका लागि सत्तारूढ दल सिक्किम क्रान्तिकारी मोर्चा एसकेएमका कार्यकर्ताहरू एसडिएफ पार्टीमा विधिवत सामेल हुन थालेका छन्। प्रस्तुत छ एक रिपोर्ट।
27 अगस्तको दिन गान्तोकको इन्दिरा बाइपास स्थित एसडिएफ पार्टीको मुख्यालयमा एसडिएफ अध्यक्ष श्री पवन चामलिङको उपस्थितिमा जुम सालघारी निर्वाचन क्षेत्र अन्तर्गत जोरथाङ बजारका धेरै सत्तारूढ एसकेएम पार्टीका युवा कार्यकर्ता औपचारिक रूपमा एसडिएफ पार्टीमा सामेल भएका छन्। एसडिएफ पार्टीका अध्यक्ष श्री पवन चामलिङले एसकेएम पार्टीका कार्यकर्ताहरूलाई स्वागत जनाउनुभयो। उहाँले जात, जाति र धर्म जस्ता संकीर्ण विचारबाट माथि उठेर सिक्किम र सिक्किमेली जनताको हित र हकका निम्ति काम गर्न आग्रह गर्नुभयो। उहाँले एसडिएफ पार्टीको नीति र सिद्धान्तलाई सिरोपर राखेर काम गर्ने आह्वान गर्दै वर्तमान अवस्थामा सिक्किम दिन प्रतिदिन खराब र असुरक्षित बन्दै गएको सत्य प्रकाश पार्नुभयो। सत्तारूढ एसकेएम पार्टीलाई त्याग गरी एसडिएफ पार्टीमा सामेल हुने युवाहरूले एसकेएम पार्टीले चुनाव अगाडि गरेका बाचा कुनै पनि पूरा नगरेर जनतालाई धोका दिएको स्पष्ट पार्नुभयो। एसकेएम पार्टीमा भविष्य सुरक्षित छैन। युवा कार्यकर्ताहरूलाई झुटो आश्वासन र भाषण मात्र दिएर दिग्भ्रमित पारेको कुरा पनि उहाँहरूले बताउनुभयो। अब हामी एसडिएफ पार्टीको सिद्धान्तलाई सिरोपर राखेर अनुशासनमा बसेर 2024मा एसडिएफ पार्टीको सरकार बनाउन कटिबद्ध भएर काम गर्नेछौँ भनी उहाँहरूले वचन दिनुभएको जानकारी पनि एसडिएफ प्रचार सचिव श्री विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ।
27 अगस्तको दिन एसडिएफ पार्टी युवा मोर्चाको अन्तर्क्रियात्मक सभा प्रमुख प्रवक्ता श्री एमके सुब्बाको अध्यक्षतामा सम्पन्न भयो। प्रस्तुत छ एक रिपोर्ट।
एसडिएफ पार्टी युवा मोर्चाको अन्तर्क्रियात्मक सभा सामाजिक दूरीलाई पालन गर्दै पार्टी मुख्यालयमा 27 अगस्तको दिन सम्पन्न भयो। प्रमुख प्रवक्ता एवं उपाध्यक्ष युवा मोर्चा प्रभारी श्री एमके सुब्बाको अध्यक्षतामा बसेको थियो। सभामा चारै जिल्ला तथा समष्टि स्तरीय युवा मोर्चा संयोजक, महासचिव, सचिव, उपसंयोजक साथै चेली मोर्चा सदस्यहरूले सहभागिता जनाएका थिए। आफ्नो सम्बोधनमा सभाध्यक्ष श्री सुब्बाले सिक्किमको भविष्य बचाउन युवाहरूलाई राजनीतिमा अगाडि आएर सामूहिक नेतृत्वको जिम्मेवारी लिने आह्वान गर्नुभयो। वर्तमान सरकारमा सिक्किमको माटो, अस्तित्व र अस्मिता सङ्कटमा परेकोले ठूलो चुनौती आइपरेको छ भन्दै श्री सुब्बाले सिक्किम र सिक्किमेको भविष्य, अस्तित्व र माटो बचाउने एकमात्र क्षेत्रीय पार्टी एसडिएफ हो भन्नुभयो। सभामा युवा मोर्चा उपाध्यक्ष एवं पूर्व विधायक डाक्टर मिचुङ भुटियाले एसडिएफ पार्टी भनेको मानवतावादी, प्रजातन्त्रवादी पार्टी भएकोले यस्तो असल पार्टीको सदस्य हुनु एसडिएफ पदाधिकारीहरूका निम्ति सौभाग्यको कुरा हो भन्नुभयो। राज्यको हितका लागि समर्पण र प्रतिबद्धताको भावना राखेर एसकेएम सरकारले हत्या गरेको प्रजातन्त्रलाई फेरि बहाल गर्न एसडिएफ पार्टीलाई 2024 को चुनाव जिताउन अत्यावश्यक रहेको विषयलाई प्रकाश पार्नुभयो। उहाँले एसडिएफ पार्टीमा टेस्टेड एन्ड ट्रस्टेड नेता रहेको बताउँदै सिक्किमको सुरक्षित भविष्यको निम्ति युवाहरूलाई निर्धक्क भएर काम गर्ने अपिल गर्नुभयो।
सभामा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा सहभागिता जनाउने युवा कार्यकर्ताहरूलाई पार्टीको पक्षबाट सम्मान स्वरूप स्मृति चिन्ह प्रदान गरियो। यसरी नै पार्टीको नयाँ पदभारको अफिस अर्डर सभा अध्यक्षको बाहुलीबाट प्रदान गरिएको थियो। युवा तथा चेलीहरूले अन्तर्क्रियामा सहभागिता जनाउँदै पार्टीको नयाँ कार्यशैली र रणनीतिमाथि आफ्ना विचारहरू राखेका थिए। सभामा पूर्व जिल्लाका संयोजक श्री राजेश वालिङ राईले स्वागत भाषण, चेली मोर्चा प्रवक्ता सुश्री वन्दना शर्माले धन्यवाद ज्ञापन राख्नुभयो भने योक्सम टासिडिङ क्षेत्रका युवा संयोजक श्री लक्ष्मण गुरुङले सभा सञ्चालन गर्नुभएको जानकारी प्रचार सचिव विष्णु दुलालद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ।
राज्यको प्रमुख विपक्षी पार्टी एसडीएफ अहिले राज्यका विभिन्न क्षेत्रमा जनसम्पर्क अभियानमा जुटेको छ। विभिन्न निर्वाचन क्षेत्रका विभिन्न स्थानमा एसडीएफ पार्टीको संगठन विस्तार तथा जनसम्पर्क सभाहरू भइरहेका छन्। यसै क्रममा आइतबार पश्चिम पाण्डाम निर्वाचन क्षेत्रको साखुखानीमा एसडीएफ पार्टीको सभा सम्पन्न भयो। सभामा प्रवक्ता श्री जेबी दर्नाल, पूर्व जिल्ला युवा संयोजक श्री राजेश वालिङ, श्री ओम अधिकारी लगायत अन्य पार्टी पदाधिकारी उपस्थित हुनुहुन्थ्यो। सभामा एसडीएफ पार्टीको संगठन विस्तार र जनतामा पार्टीको नीति र सिद्धान्तलाई लैजाने विषयमा व्यापक छलफल भयो। सोही प्रकारले अन्य स्थानमा पार्टी सभाहरू सम्पन्न भएका छन्। हेर्नुहोस् यो रिपोर्ट।
गत 28 अगस्तका दिन एसडीएफ पार्टीको दक्षिण जिल्ला जनसम्पर्क अभियान अन्तर्गत बर्फुङ समष्टिको डाँड गाउँ हिङदाममा एउटा सभा सम्पन्न भयो। सभाको अध्यक्षता वरिष्ठ उपाध्यक्ष प्रभारी श्री विनोद राईले गर्नुभएको थियो। सभामा महासचिव श्री पुलपुल भुटिया, जिल्ला उपाध्यक्ष श्री युवराज राई, युवा संगठनका महासचिव श्री ललित प्रधान, युवा संयोजक पाल्जोर भुटिया, चेली संयोजक श्रीमती वन्दना राई, श्रीमती अनिता गौतम लगायत अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। बैठकमा एसडीएफ पार्टीको नीति, सिद्धान्त, कार्यक्रम अनि रणनीतिबारे छलफल भएको थियो। सोही दिन लोअर मार्तम रुम्तेक समष्टिको लोअर लिङदुममा उपाध्यक्ष श्री कर्मा डिछेन भोटियाको अध्यक्षतामा सभा सम्पन्न भयो। 28 अगस्तकै दिन सिङताम खामदुङ क्षेत्रमा पनि एसडीएफ पार्टीको सभा उपाध्यक्ष श्री एलएम भट्टराईको अध्यक्षतामा सम्पन्न भयो। सभामा चेली मोर्चा उपाध्यक्ष श्रीमती सकुन गुरुङ, पूर्व जिल्ला युवा संयोजक श्री राजेश वालिङ, उपाध्यक्ष श्री जीएम गुरुङ, सुश्री वन्दना शर्मा, सचिव श्री राजेश राई, सचिव श्री धीरज गुरुङ र अन्य धेरै कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यसरी नै गत 27 अगस्तको दिन एसडीएफ पार्टीको क्षेत्र स्तरीय सभा मल्ली क्षेत्र अन्तर्गत किताम मानपुरमा सम्पन्न भयो। सभामा दक्षिण जिल्ला कार्यकारिणी समितिका उपाध्यक्ष श्री गोकुल राई, वरिष्ठ उपाध्यक्ष श्री चन्द्र खालिङ, उपाध्यक्ष श्री हरि गुरुङ, युवा कार्यकर्ता श्री सुदीप बस्नेत, चेली कार्यकर्ता मनिका प्रधान आदिको उपस्थिति रहेको थियो। यसरी नै 26 अगस्तको दिन तुम्मिन लिङ्गी क्षेत्रको रागदोङ तिनतेकमा एसडीएफ पार्टीको सभा सम्पन्न भयो। सभामा उपाध्यक्ष श्री डम्बर दाहाल, पूर्व जिल्ला अध्यक्ष श्री कर्मा टासी भुटिया, पूर्व जिल्लाका युवा संयोजक श्री राजेश वालिङ, सचिव श्री धीरज गुरुङ, सचिव श्री राजेश राई र पञ्चायत अनि स्थानीय जनताको उपस्थिति रहेको थियो। सोही प्रकारले 22 अगस्तको दिन तिमी नामफिङ समष्टिको आदर्श गाउँमा पनि एसडीएफ पार्टीको जनसम्पर्क अभियान सम्पन्न भयो। सभाको अध्यक्षता वरिष्ठ उपाध्यक्ष संगठन श्री विनोद राईले गर्नुभएको थियो। सभामा युवा संगठन महासचिव श्री ललित प्रधान, सोसियल मिडिया महासचिव श्री भीमसेन तिवारी, युवा संयोजक श्री पाल्जोर भुटिया, चेली संयोजिका श्रीमती वन्दना राई, सीएलसी अध्यक्ष श्री डीआर खतिवडा तथा अन्य पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। श्री विनोद राईले पार्टीको नीति र सिद्धान्तलाई जन जनमा पुर्याउन सबैलाई आग्रह गर्नुभयो। स्मरण रहोस्, यी सबै सभा कोभिड दिशानिर्देश अनि सामाजिक दूरीलाई कायम गरेर सम्पन्न भएका थिए।
एसकेएम पार्टीको आधिकारिक प्रेस विज्ञप्तिसम्म जारी गर्न नसक्ने सीपी शर्माले आफूलाई वैचारिक बाहुन नै प्रमाणित गरेको एसडीएफ पार्टीले ठोकुवा गरेको छ। एसकेएम पार्टीमा कुनै सिद्धान्त कार्यक्रम, उद्देश्य र लक्ष्य नभएपछि व्यक्तिगत चरित्रमा हिलो छ्यापेर एसकेएम जस्तो अराजक पार्टीलाई बैतरणी पार लगाउने नकाम कोसिस सीपी शर्माले सामाजिक सञ्जालमा पूर्व मुख्यमन्त्रीको विरोधमा उगालेको नकारात्मक टिप्पणीबाट छर्लङ्ग भएको एसडिएफले बताएको छ। श्री शर्माको टिप्पणीलाई एसडिएफले नकारात्मक टिप्पणीको संज्ञा दिँदै कडा शब्दमा निन्दा गर्दै भर्त्सना जनाएको छ। 29 अगस्तको दिन एउटा प्रेस विज्ञप्ति जारी गर्दै एसडिएफ प्रचार प्रसार उपाध्यक्ष श्री कृष्ण खरेलले सामाजिक सञ्जालमा सिक्किम सरकारका प्रेस सल्लाहकार श्री सीपी शर्माले एसडिएफ पार्टी र नेता श्री पवन चामलिङप्रति लगाएका आरोपहरूको खण्डन गर्नुभएको छ। सरकार स्थापना गरेको 2.5 वर्षको समय पुग्दा नपुग्दै एसकेएम सरकारप्रति जनताको असन्तुष्टि, गुनासो र विरोध बढेर गएको बताउँदै वैचारिक बाउन्ने प्रवृत्तिका सीपी शर्माहरू हतासिएर पूर्व सरकार अनि पूर्व मुख्यमन्त्रीलाई गाली गलोच गर्नुबाहेक अन्य जनमुखी रचनात्मक कार्य गर्न पूर्ण रूपले विफल बनेको एसडिएफले आरोप लगाएको छ। 25 वर्षको एसडिएफ कार्यकालमा केही नभएको नदेख्ने र पूर्व मुख्यमन्त्री जस्ता अनुभवी तथा अब्बल नेतामाथि नकारात्मक टिप्पणी गर्ने एसकेएम प्रवक्ता सीपी शर्मालाई सुझाव दिँदै एसडिएफले भनेको छ, राजनीति भनेको सकारात्मक र निर्माणात्मक प्रतिस्पर्धाको क्रान्ति हो। राजनीतिमा नीति, सिद्धान्त, कार्यक्रम र योजनाको प्रतिस्पर्धा हुनुपर्छ। हिजो भएका गल्तीहरूलाई आज कार्य गरेर जवाफ फर्काउने जिम्मेवारीको नाम नै साँचो राजनीति हो भनिएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। अर्को साता हामी फेरि नयाँ गतिविधिहरू लिएर आउने बाचा गर्दै आज भने बिदा माग्दछौँ। नमस्कार।